ल केटा, welcome back to my new day, new vlog। आज बिहान सामान लिन गएको थिएँ। सामान यहाँ छ कि यो के के छ यार सामान यहाँ धेरै यार। यो सामानहरू लिएर आएर पसलको के किराना पसलको सामानहरू लिएर आएर अब फेरि यहाँ अर्को काम सुरु भएको छ। बफ मासु है, बफ मासु किमा बनाउने। हो, गाह्रो छ। मेरो डेली भ्लगमा तपाईँलाई स्वागत छ। अब यो काटेर म फेरि भेट्छु तपाईँहरूलाई। आज दिनभरिमा के कसो हुन्छ म सब देखाउनु वाला छु। केटा, काम सकियो, किमा बनाएर नि छोडिदिइसकेँ मैले। अब भात खाइन्छ, त्यसपछि दिनभरि के हुन्छ म देखाउँछु। ल केटा, म त भात खानु लाग्यो। फुपू आउनु थियो, 2000 पाइएको अवस्था है त। ल केटा, दादा धनी रिच। केटा, भोग्ला बर्गर घिचान हान्नु पऱ्यो। केटा, फेरि पनि welcome back to my new day, new vlog। हिजोको के भन्छ अरे भ्लगमा त्यो मैले पहिला क्यापकटबाट एडिट गर्थेँ नि भ्लगहरू। अनि क्यापकटको त्यो यस्तो हुन्छ कि त्यो प्रिमियम के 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 पर्चेस गर्नुपर्छ, नत्र पर्चेस गरेन भने त्यो उस हुन्छ, के भन्छ त्यसलाई, त्यहाँभित्रको त्यो उसहरू युज गर्न मिल्दैन के। के भन्छ त्यसलाई, त्यो प्रिमियममा भएकोहरू त्यो लक लाउँछ, तिनीहरू युज गर्न मिल्दैन। अनि भिडियोहरू पनि पुरै एडिट गरेँ गरेँ लास्टमा 700मा क्वालिटी 700 हो भने 180pमा नमिल्ने के भिडियो के अरे एक्सपोर्ट गरेर निकाल्न। अनि त्यही भएर अर्को एपबाट एडिट गर्न लागेको भिडियो हल्का क्वालिटी कम आएको होला, त्यसमा कम्प्रोमाइज गरिदिनु होला। अब के गर्नु त नि, अब यस्तै छ सस्तो मस्तो भ्लग भन्दा नि होइन। अरू त त्यही हो, अरू त केही छैन। हल्का साउन्ड र भिडियो अर्कै आउँछ अबबाट। अर्कै एपबाट एडिट गर्न लागेको मैले। अनि अरू त त्यही हो केटा। अब हिजो पनि त्यति केही खिचेन भिडियोहरू, त्यही हल्का मात्रै छ कि। अनि त्यहाँभन्दा अघिल्लो दिनमा त्यो भ्लग हालेको थिएँ मैले, 16 भ्युजसम्म गएको थियो। त्यो भिडियो फेरि कपिराइट लागेछ। नन कपिराइट साउन्ड भनेर त्यो सिनेमेटिकमा मैले हालेको थिएँ। त्यो नन कपिराइट साउन्डहरू हालेको के अरे ब्याकग्राउन्ड साउन्ड के, अनि हालिहालेँ, लास्टमा कपिराइट लगाइदिएछ 16 भ्युज गएपछि। अरू त केही होइन केटा, त्यही हो। अब त्यही नन कपिराइट भिडियोहरू त्यस्तो ब्याकग्राउन्ड सिनेमेटिकहरू खिच्दिनँ होला मैले। ल केटा, अब यहाँ मेरो आँखा कति दिन भयो, 2-3 दिन भयो, देखियो कि देखिएन? यतापट्टिको यहाँ थिएँ म, यति भागमा निलो भयो यार। डार्क सर्कल नि हुने केटा, यो यहाँ डार्क सर्कल भएको दुई ठाउँ हुन्थ्यो कालो कालो, यहाँ निलो छ क्या यतिमा। अनि यो यहाँ थियौँ एकचोटि ठोकिएको थियो, त्यही भएर यहाँ रगत जमे जस्तोलाई आइस लाउनु पऱ्यो। अब त्यो आइसको डल्लो हुन्छ नि, त्यो लगाएर सन्चो हुन्छ कि यहाँ रगत जमे जस्तो के। यहाँ के हुँदैछ, के गर्न लाग्यो रे?
Drip irrigation.
त्यो भनेको?
थोपा सिँचाइ नेपालीमा।
हँ?
थोपा सिँचाइ।
के हुन्छ त अनि त्यसले?
त्यसले पानी बचत हुन्छ।
हँ?
पानी घरिघरि हाल्नु पर्दैन।
ए, ऊ त्यो खुर्सानीमा त्यहाँबाट अनि पानी आइरहेको छ।
अटोमेटिक।
कसरी कसरी फेरि त?
केटा आऊ त्यो के अरे बोतलको यस्तो यो भित्र धागो हाल्यो भने ऊ त्यहाँ त्यो बोतलमा त्यसरी हाल्यो भने अनि त्यो तल बोतलभित्र भएको पानी बाहिर निक्लिएर उयो यो यहाँ यो बोतल यहाँ राखिदियो भने यता र यता पानी चुहिरहेको छ अरे, आफै अटोमेटिक हुन्छ अरे। ए के हो के हो, यहाँ मेरो आँखाको निचे निलो निलो भएकोमा आइस लाउनु भनेको। यस्तो आइस झिकेर कसरी लाउने त नि यार, अन्त त आइसै जमे छैन। यस्तो गरेर यो अलिअलि यस्तो गरेर यहाँ झिनिक झिनिक गर्छ त यार। यहाँ आइस यता जाँदा यार। यस्तो यस्तो यसरी गर्नु। यहाँ यो डल्लोमा निकाल्न मिल्ने। त्यो आइसको डल्लै हो क्या, मिलाएर लगायो भने सही हुन्थ्यो यार, सन्चो हुन्थ्यो होला। ल अब भात खानु पऱ्यो। डरै घाम लाग्यो, नुहाउनु पऱ्यो अब। डर घाम लागेको बेला नुहाइहाल्नु पऱ्यो। ल केटा, म अब निस्किन लाग्यो। तोरीको तेल त्यो मालिस गर्नु मिल्छ नि, त्यस्तो तोरीको तेल पाउँछ तल बजैले ल्याइदिने रे, सकियो कि त्यही भएर।
दाइले हो नानी, मैले त मसला मात्रै पिस्दिन्छु, अरू त जान्दैन कुनै। आउनुहुन्छ बोलाउनु, बाल्टी हाल्नु त जाउँ।
यहाँ फेरि अरू काम छ नि।